हामीले यो डाम्ना खातेलाई यहाँबाट थपक्कन लखेटेर यसलाई आजीवन कारावास राख्नुपर्छ। यस्ता मान्छेलाई धरतीमा बाँच्ने अधिकार पनि छैन। खाते त अँध्यारोमा बस्ने होस्, तँलाई उज्यालो अब कहिले आउँदैन, तँलाई आजीवन अँध्यारोमा राख्ने हो। खाते भतुवा भिजिलान्ते हेर्दैखेरि डाम्ना भाग मायापाका चप्पल छोडेर भाग्छ यो। खै तेरा भाले सेना आए, तेरा भाले सेना छ नि, याद गर, तेरा भाले सेनाहरू भनेको छ नि। खाते भिखारी हेर्नु, उहाँ भिख माग्न हेर्नु, उहाँ भिख माग्न हेर, आइज आइज भन्दैछ, उहाँ आइज आइज भन्दैछ।
अच्छा,
कहाँ गए तेरा भाले सेना? भन पहिला, भन तेरा भाले सेना कता गए भन।
आइज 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 आइज।
तेरा भाले सेनालाई बोला, तेरा भाले सेना मायापाका त्यो बिस्ने डेढेलाई बोला, खाते बोला, खाते बोला, तेरो बिस्ने डेढेलाई बोला, बोला न है।
त्यसको त्यहाँको त्यसले कति हान्दो रहेछ हेर्नु छ क्या मैले, त्यसले कति हान्दो रहेछ आज।
खाते भिख माग्छस् खाते, कति हान्छ कति हान्दैन उसको कुरा हो।
हो ठोक ठोक न मलाई, ठोक मलाई, ठोक न मलाई, ठोक
त खाते भतुवा त्यो त जस्तो हाना हाना भन्दिनँ नि। मेरा भाइहरूले मलाई मन पराउँछन्, मेरा दाईहरूले मलाई मन पराउँछन्, मेरो आवाजलाई मन पराउँछन्। खाते भतुवा भिजिलान्ते कुकुर कति हान्छस् होइन, जतिसुकै हान्नु अरूले त खातेलाई के मतलब भयो?
ठोक। यही बेला मौका, मौका ठोक्नला, ठोक्नला।
मलाई माया गर्छन्, मलाई माया गर्छन् मेरा दाईहरूले, मेरा भाइहरूले, मेरा फ्यान्सहरूले, देशका नागरिकहरूले काम गर्छन्।
मिस्टर के के welcome.
तँ जस्तो दुनियाँको खुन पिउने होइन नि गिलासमा रक्सी हालेर कुकुरको गु शीतल बनाएर। भतुवा भिजिलान्ते अलिकति म हगिदिन्छु, मेरो गुलाई शीतल बनाएर खा।
ओइ तैँले अब अध्यक्षको मुत पिउँछु। हिजो बालेन शाहको गु खान्छु भनिस्, हिजो बालन शाहको गु खान्छु भनिस्, आज फेरि टिकटक अध्यक्षको मुत पिउँछु भनेर तैँले।
खाते भतुवा भिखारी सडकमा जन्मेका सडक छाप भतुवा, त दुनियाँ भाइहरूलाई गाली गर्छस्, दुनियाँ चेलीबेटीहरूलाई गाली गर्छस्। हान्न दे हान्न दे अरे, त भतुवा भिजिलान्ते हान्ने नहान्ने त उनीहरूको कुरा हुन्छ। त खातेका भाले सेना चाहिँ कहाँ गए? तेरा फेके सेना कहाँ गए? हिजो ठुला ठुला कुरा गर्थिस् त, मिस्टर ड्याडलाई गाली गर्दै हिँडिस्, जम्मैलाई गाली गर्दै हिँडिस्, सबैको चरित्र हत्या गरिस्, मेरी छोरीको चरित्र हत्या गरिस्, मेरी छोरीको फोटो उठाएर तैँले मेरी छोरीको फोटो उठाउने काम गरिस्। त म्यामपाका खाते भिजिलान्ते तेरो हेर सुन, तँलाई त भुतभुते लगाएर लखेट्ने हो। एक त तँलाई गाउँबाट लखेटेका छन्, छोरीका घरमा आएर बसिरहेछस् भिजिलान्ते, लाज सरम पचेका हाँसेर बस्छस् भतुवा, तेरो चस्मा खोलेर त नबोल खाते चुप।
मैले कसैलाई पनि गाली गर्दैन है। तँ रिकर्ड गर है केटा, रिकर्ड गर। म कसैलाई गाली गर्दैन, म कसैलाई गाली गर्दैन।
त गर्दैनस्, तैँले गरेका गाली, तेरामा आएर गरेका गाली बेजती हेरी नि नेपाली जनता, प्रत्येक नेपाली जनताले छ नि रेकर्ड राखेका छन्, रेकर्ड खाते तैँले गाली गरेको छस् या छैनस् भन्ने कुरा छ नि, प्रत्येक नेपाली जनताको मोबाइलमा रेकर्ड छ खाते।
रिकर्ड गरेर राख यहाँ, रिकर्ड गरेर राख।
त खाते बन्दैछस् टिकटकमा, दुनियाँ तेरा आमा पनि हेर्न आउँछन् होला, बुढा बाउ बुजुर्गहरू पनि आउँछन् होला, बिचरा विदेशबाट मोबाइल पठाइदिएका हुन्छन्।
नेपाली होइन, विश्व अमेरिका हल्लिन्छ म बोल्दाखेरि। You stand me, English speaking, English speaking.
80-90 वर्षका आमाहरू ओछ्यानामा सुतेर मोबाइल हेर्दै हुन्छन्। भतुवा भिजिलान्ते हेर त्यहाँ भिखारी भिखारी सब भिख मागेर दुनियाँको चोरेर दुनियाँ चेलीबेटीहरूको बोला तेरा भाले सेना भतुवाहरू कहाँ गए, कहाँ भिख माग्न गए तेरा सेनाहरू खातेहरू हेर्दैखेरि तर्साउने अनुहार परेका भतुवाहरूलाई भन, खान भनेर भन खाते। तेरो औकात र तेरो लेभल भनेको आज सारा संसारले हेरेको छ। भतुवा भिजिलान्ते उल्लुका पट्ठा गधाका अनुहार परेका हेर त्यहाँ मेरो मुत खा क्या त मेरो मुत पी। तैँले गर्दा कति बालबच्चाले रक्सी खान सिके होलान्, तैँले गर्दा कति भाइ बहिनीहरूले ड्रग्स खान सिके होलान्, तैँले गर्दा कति भाइ बहिनीहरूले आज घर बर्बाद भएको छ, तैँले कति भाइ बहिनीहरूलाई गाली गर्न सिकाइस्।
मेरो मुत त तैँले पिउँछस्, मेरो मुत त तैँले पिउँछस्।
तेरा गाली बेजतीबाट आज घरमा परिवारलाई पनि टेन्सन छ। खाते भतुवा हेर त्यहाँ खाते भतुवा भिजिलान्ते म्यानपाका गधा त मसँग सक्छस् भन्।
कति हान्छ हेर्छौ न, हो यही बेला आजै हो तेरो कमाउने दिन, आजै हो तैँले कमाउने दिन, आजै हो तैँले कमाउने दिन भनेको आजै हो।
मैले अहिलेसम्म कुनै भाइ बहिनीहरूलाई यसरी भनेको छैन, दाजुभाइ हो मलाई यसरी गर्नु, मलाई यसरी ज्ञान जिताउनु भनेर।
तैँले कमाउने दिन मैले सबै पुरा गरेको छु।
मेरा दाईहरू हुन्, मलाई माया गर्छन्, मेरा दाई भाइहरू छन्, मलाई माया गर्छन्। खाते त जस्तो सेना भेला पारेर दुनियाँको चरित्र हत्या गरेर हिँड्ने मान्छे होइन म, बुझिस् नि भतुवा।
तैँले ज्ञान जित्ने दिन भनेको आजै हो। तैँले ज्ञान जित्ने दिन आजै।
त भिखारी त भतुवा गधालाई छ नि सुने त गधा भतुवा भिजिलान्ते त कुकुर, त कुकुरको बच्चा छस् नि, हेर यहाँ कुकुरका बच्चा।
कमाउने तैँले जति कमाऊ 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 कमाऊ
तैँले मामपाका खाते दुनियाँ चेलीबेटीको चरित्र हत्या गरिस्, तैँले मिस्टर ड्याडको पैसा घिचिस्, तैँले वाइफाईको पैसा घिचिस्, तैँले त याद गर, तैँले BMW को पैसा घिचिस्।
कमाऊ। ओए मिस्टर डेड, ओए रोक रोक, मिस्टर डेडको पैसा एक रुपियाँ पनि खाएको छैन, रियाले पठाएको पैसा हो।
खाते भतुवा चुप खाते। त भिखारीलाई छ नि, त भिखारीका सेनाहरू छन् नि, त भिखारीका सेना खातेहरू सुन, त जस्तो खाते होस् नि त्यस्तै तेरा सेनाहरू सिर्फ तँलाई र तेरा सेनालाई गाली गर्न आउँछ, गाली बेजती गर्न आउँछ, दुनियाँको चरित्र हत्या गर्न आउँछ, दुनियाँ चेलीबेटीलाई चरित्र हत्या गर्न आउँछ।
त्यो कुरा त अनि यहाँ भन्यो भन्यो त्यो कि त्यो मुजीको म यहाँ कठालो पक्रिन्छु त्यो जाँठाको। मिस्टर डेडको एक रुपियाँ पनि खाएको छैन मैले। रियाले पठाएको पैसा अझै 5000 रुपियाँ त उसले खाइरहेको छ मेरो, 5000 त मेरो उसले खाइरहेको छ।
खाते बिहान बिहानै मेरो मुख खाएर बसेको खाते टिकटक अध्यक्ष बनेर त भिख माग्नलाई थाप्न कटौरी थापेर पशुपतिमा आइज, म सुनिता डङ्गोललाई भनेर तँलाई एउटा ठाउँ दिन्छु बरु भिख माग्ने।
रिकर्ड गरेर रिकर्ड गरेर मलाई ठुलो कुरा गर्छस्। यहाँ मिस्टर डेडले 5000।
रुपियाँ त मेरो खाइराखेको छ उसले, मेरो खाइराखेको छ उसले।
भतुवा, तेरो अनुहार हेरेको, तेरो अनुहार खाते चुप चुप खाते चुप।
रियाले, म रियालाई बोलाएर हिसाब किताब गराउन आउँछु।
त भिजिलान्तेले दुनियाँको चरित्र हत्या गरेर दुनियाँ चेलीबेटीहरूलाई चरित्र हत्या गरेर बस्ने खाते भिजिलान्ते हेर्दैखेरि तर्साउने अनुहार परेको खाते कुकुर।
साँच्ची इमान्दारी छ भने आओस् त यहाँ मसँग जोडिन। हामी यहाँ त्यति झुट बोलेर आएको, हामीसँग सबै डकुमेन्ट छ।
त कुकुरलाई छ नि अब टिकटकबाट लखेट्ने हो।
फाल्तु बोल्छ। मैले क्या मारौँला, केही छैन हजुर।
कुकुर बिहान उठ्ने, जाँड जित्ने अनि दुनियाँ छोरी चेलीहरूको चरित्र हत्या गर्ने। उहाँ नाति हेर्न, नाति हेर, नातिका छेउमा दुनियाँ गाली बेजती बोलाएर घरका बाल बच्चाहरू बिग्रिसके।
त्यस्तो त्यसलाई त्यही भएर म्युट राखेको मैले। यो रेकर्ड गरेर राखेको केटा। मिस्टर डेडले 5000 रुपियाँ मलाई अझै पनि दिएको छैन, रियाले हालेको पैसा
यसका गाली सुनेर सम्पूर्ण कुरा क्लोज भइसक्यो भने यो खातेलाई अब हामीले हेर साथी हो, यो खातेलाई यहाँबाट लखेट्नुपर्छ।
थाहा छ।
यो सामाजिक सञ्जालबाट लखेटेर यस्ता भतुवा भिजिलान्ते कुकुरलाई हामीले छ नि यहाँबाट लखेट्नुपर्छ।
मैले क्या मारौँला, केही दिक्कत छैन। उसलाई कमाऊ कमाऊ भनेको छ नि मैले।
यो खाते चप्पल छोडेर भाग्छ, यो खातेको औकात छैन रविरत्न चुडालको अगाडि उभिएर बहस गर्ने।
त्यस्तो हावा कुरा बोलेर हिँड्न पाइन्छ?
यो खातेको औकात र लेभल भनेको छ नि चप्पल छोडेर भाग्ने हो।
अगर मिस्टर डेड यहाँ आओस् मेरो पास, मिस्टर डेडले मेरो 5000 रुपियाँ अझै दिएको छैन, रियाले हालेको पैसा दिएको छैन।
यो खाते भनेको अब चप्पल छोडेर भाग्छ। त खातेको अनुहार परेको छ भने भन खाते भतुवा भिजिलान्ते कुकुर, त कुकुरको अनुहार परेको छ भन कुकुर, हेर यहाँ कुकुर, त कुकुरको औकात छ भन।
मलाई थाहा छैन, म हारौँला छैन, दिक्कत छैन।
त चप्पल छोडेर भाग्नै पर्ने स्थिति हुन्छ त खातेको।
तर मिस्टर डेडले भाग, म भाग्दिनँ।
त खाते छ नि, त खाते चप्पल छोडेर भाग्छस् त खाते भिजिलान्ते कुकुर।
मिस्टर डेडले ओइ सुन, चुप चुप चुप
त कुकुरले एउटा कुरा याद गर, मलाई माया गर्ने धेरै दाजुभाइहरू छन् टिकटकमा, बुझिस् नि।
चुप चुप। मिस्टर डेडलाई तँ मात्रै बोल्ने, तँ मात्रै बोल्ने, तँ मात्रै बोल्ने।
भतुवा भिजिलान्ते कुकुरका बच्चा मायापाका माया गर्छन्, मेरा दाईहरूले मलाई रेस्पेक्ट गर्छन्, मेरा भाइहरूले मलाई रेस्पेक्ट गर्छन्, मेरा चेलीबेटीहरूले मलाई रेस्पेक्ट गर्छन्, मेरा आमा बाउहरूले मलाई रेस्पेक्ट गर्छन्।
मिस्टर डेडले 5000 रुपियाँ मैले अमेरिका बस्ने मिस्टर डेडलाई पैसा दिएको छ, रियाले दिएको पैसा हो। सर ठुलो कुरा गर्छस्।
म समाजमा क्लिन छु, कानुनमा क्लिन छु, सडकमा क्लिन छु। तर आज हेर सुकेधारा चोकमा पनि के भन्छन्, यो टिकटक अध्यक्ष भन्नेलाई चाँडोमा चाँडो कारवाही गर्नु पर्यो, सरकारलाई भनेर चाँडोमा चाँडो कारवाही गर्नु पर्यो भनेर आज म सडकमा हिँड्दाखेरि पनि नि भनेका छन् भने याद गर गधा, त मसँग जोडिएको छस्, तेरो अनुहार अनि त भतुवा दुनियाँको चरित्र हत्या गरेर बस्ने भतुवा भिजिलान्ते कुकुर, त जस्ता कुकुर भतुवा भिजिलान्ते कुकुरका बच्चाहरूलाई हामी ठिक पार्छौँ, बुझिस् नि।
म गेम हारौँला, मलाई मतलब छैन, तर त्यहाँ झुट बोल्न पाइन्न। सबैले भन् त्यहाँ यो कति बोल्दो रहेछ, बोल्न दिन्छु म यसलाई। मिस्टर डेडलाई होइन, मिस्टर डेडले 5000 रुपियाँ त मेरो पैसा हालिरहेको छ तँलाई, अहिले मेरो पैसा हालिरहेको छ। रियाले हालेको पैसा,
टिकटकमा भनेको तेरा भाले सेना मात्रै छैनन् टिकटकमा।
रियाले हालेको पैसाको हिसाब यहाँ दिनुपर्छ।
Thank you Mayaji, thank you. त खाते याद गर खाते भतुवा भिजिलान्ते कुकुर, तेरो अनुहार देखेर आज जनताहरू बौलाएका छन्।
रियाले हालेको पैसाको हिसाब मिस्टर डेडले आएर दिनुपर्छ, अनि मात्रै म पत्याउँछु।
खाते तेरा सेना, त सेना खडा गरेर दुनियाँलाई जाओ गर, दुनियाँको लास उठाओ, उसको फोटो उठाओ, त्यसको फ्यामिलीको फोटो उठाओ भनेर हिँड्ने खाते भतुवा भिजिलान्ते कुकुर, बिहान बिहानै मेरो मुत खाएर बसिस्।
रियाले हालेको पैसा, रियाले हालेको पैसा हो। मिस्टर डेडले 1 रुपियाँ हालेको छैन, मिस्टर डेडले 1 रुपियाँ हालेको छैन। रियाको पैसा खाइरहेको छ उसले, रियाले हालेको पैसा हो। रियाले हालेको पैसा अझै पुरा दिएको छैन।
त दुनियाँ भाइहरूलाई फेके सेना बनाउने अनि भाले सेना भनेर दुनियाँको फोटो उठाउने, दुनियाँको चरित्र हत्या गर्ने खाते कुकुर, बिहान बिहानै रक्सी खाएर बसिस् त खाते।
बोल्न आफू नदिने, यसले सूर्याएर ल्याएको त तँलाई ब्लक खुवाइदिन्छु आजबाट, तँ ब्लक खाइस्। ओइ ओइ, तँ ब्लक खान्छस्, तर रियाले हालेको पैसा है अझै पनि मिस्टर डेडले यो भनिदेऊ, यहाँ हाम्रो 259 300 जना हुनुहुन्छ, उसले रियाले हालेको पैसा अझै 5000 बाँकी छ, मिस्टर डेडले दिएको छैन, मिस्टर डेडले दिएको छैन है।
तेरा घरमा चेलीबेटी होलान्, तेरी पनि आमा होली, तेरी पनि हजुरआमा होली, तेरी पनि सानीमा होली। खाते भतुवा भिजिलान्ते कुकुर, त जस्ता कुकुर भिजिलान्तेहरूलाई छ नि सुनेता, तँलाई त घाँटीमा रस्सी बाँधेर यसरी घिसारेर लिएर आउँछु म। खाते कुकुर बिहानै आएछ मामपाका रक्सी खाएर पुरै तपाईँको धुली धर्द।
त्यही भएर यिनीहरू निकालिदिएको मैले यहाँबाट, त्यही भएर निकालिदिएको मैले उसलाई, त्यहीबाट गेट चेक आउट गरिदिएको मैले उसलाई, त्यही भएर चेक आउट गरिदिएको मैले।
बिहान बिहानै हेर्नु न कुकुरको मुत पिउँदैछ, घरमा छोरा छोरी छन्, आमा बाउ छन्, बिहान बिहानै आएछ र कुकुरको मुत पिएर तपाईँको ए दुनियाँलाई नाना भाँती नाना थरी गाली गरेर दुनियाँका छोरी चेलीहरूको चरित्र हत्या गरेर दुनियाँ छोरी चेलीहरूलाई गर्ने चुप खाते धेर बोल्छस् खाते कुकुर भिखारी।
त्यो 5000 रुपियाँ अमेरिका बस्छु भन्ने मलाई त यस्ता यस्ता फटालाई उचालेर हुन्छ, यस्ता फटा यी मेरा गोठालाहरू यसलाई दसैँमा जसरी काटेर त्यसरी काट्छ।
दुनियाँ विदेशमा बस्ने भाइ बहिनीहरूको खुन चुसेर मामपाका रक्सी खाने त लगेर सिनो ल्याएर खाने त खाते विदेशमा बस्ने भाइ बहिनीहरूलाई उचालेर त दुनियाँको खुन चुसेर खाने भतुवा भिजिलान्ते हेर्दैखेरि कुकुरको अनुहार परेको हेर खाएको, हेर खाएको।
ट्यापटा गरौँ लाइसेन्स।
त्यो भाले सेना भन्नेको खुन खाँदैछ यसले, त्यो भाले सेनाहरूको चाहिँ नेपाली विदेशमा बस्ने भाइ बहिनीहरूको खुन खाँदैछ यसले, त्यो रक्सी खाएको होइन साथी हो, यसले त्यो भाइ बहिनीहरूको खुन पिएको।
तर सुन सुन, ओइ तँ मात्रै बोल्ने कि मलाई पनि बोल्न पाउँछु पाउँदैन?
त खाते चुप चुप, त जस्ता खाते भतुवा भिजिलान्तेलाई कुकुरको जसरी तँलाई तेरो घरबाट घिसरेर ल्याएर हाम्रा चेलीबेटीहरू हाम्रा दिदी बहिनीहरूलाई तँलाई कालो मोसो दलेर जुत्ताका माला लगाएर त जस्ता भतुवा खाते भिजिलान्तेलाई छ नि याद गर, तेरो औकात र तेरो लेभल छ नि, तेरो औकात र तेरो लेभल भनेको छ नि हामी देखाइदिन्छौँ।
माथि हेरेर बोल त, माथि हेरेर बोल न, माथि हेरेर बोल, माथि हेरेर बोल, माथि हेरेर बोल, माथि हेरेर बोल, माथि हेरेर बोल न, माथि हेरेर बोल, माथि हेरेर बोल, माथि हेरेर बोल, माथि हेरेर बोल।
खाते भतुवा चुप कुकुर, कुकुर चुप, त कुकुर नबोल, त जस्तो कुकुर भिजिलान्ते मामपाका चोर, तेरा भाले सेना खाते, तेरा भाले सेना, त खातेका भाले सेना त खाते दुनियाँका छोरी चेलीहरूको चरित्र हत्या गरेर बस्ने भतुवा गधा कुकुर बिहान बिहानै रक्सी खाएर बसेर दुनियाँको चरित्र हत्या गरेर गाउँमा त्यति नै बदनाम गरिया छ, सहरमा त्यति नै बदनाम गरिया छ, टिकटकमा त्यति नै बदनाम गरिया छ।
ओइ सुन सुन, ओइ उसले मिस्टर डेडले नि मेरै पैसा अहिले 5000 दिएको छैन। मिस्टर डेडले नि मेरै पैसा 5000 दिएको छैन। अगर ऊ इमान्दारी पैसा धाक लाउँथ्यो नि उसले पैसाको धाक लाएर पैसाको डलर देखायो नि उसले। यस्ता मुला गोठाला त्यो इलिगल हो, त्यो इलिगल हो,
राम्रा राम्रा भाइ बहिनीहरू टिकटकमा आउन सकिरहेका छैन। यतिसम्म भन्छ जाओ भाले सेना हो, त्यसको फोटो उठाएर लिएर आओ, त्यसकी छोरी उठाएर लिएर आओ, त्यसलाई उठाएर लिएर आओ भन्छ। हौ यो खाते, यो खाते, यो कहाँबाट आयो यो खाते?
अब त बस्छ, अब त ब्लक खाइस् आजबाट, त मुनि बसेर हेर्ने मात्रै होस्, ट्याप ट्यापै होस्।
दुनियाँका आमा दिदीबहिनीका गाली गरेर बस्छ खाते भतुवा भिजिलान्ते कुकुर। चुप चुप कुकुर, कुकुरको मुत खाएर भुक्छस् कुकुर, बिहान बिहानै कुकुरको मुत पिएर बस्छस् खाते कुकुरका बच्चा मामपाका गधा।
त तैँले अरूलाई चाहिँ बोल्नै नदिने, अरूलाई चाहिँ बोल्न नदिने, अरूलाई बोल्न नदिने।
त मामपाकालाई लाइफमा बसेर जाँड खाएर दुनियाँ छोरी चेलीहरूका चरित्र हत्या गरेर बस्न खाते तँलाई कुन अनि यिनीहरूलाई भनौँ भने हाम्रो सरकार छ, हाम्रो बालेन शाह छ, हाम्रो गृहमन्त्री छ भन्छन्।
उसले गिफ्टको लागि हेर कति ठोकेको छ यहाँ।
तेरो सरकारले तँलाई छुट दिएको रहेछ, गाली बेजती गर्न तँलाई तेरो बालेन शाहले छुट दिएको रहेछ, तेरो गृहमन्त्रीले तँलाई छुट दिएको रहेछ।
मेरो यो गर्छ जाँठा तैँले।
गाली गर त कति गाली गर्छस्, कति चेलीबेटीहरूको चरित्र हत्या। मिस्टर आम्मामा पैसा हेर्नु, वाइफाईको घिचिदियो, बिएमडब्लुको घिचिदियो, मिस्टर ड्याडको घिचिदियो, तिमीहरूको सबै नारद मुनिलाई भिखारी बनाएको छ, पाटे बाघलाई भिखारी बनाएको छ, अर्को त्यो मामालाई भिखारी बनाएको छ, अर्कोलाई भिखारी भनिया छ, त्यो लामाजीलाई भिखारी बनाएको छ, त्यो पुललाई भिखारी बनाएको छ।
मिस्टर डेडको नि एक रुपियाँ दिएको छैन, मिस्टर डेडले एक रुपियाँ दिएको छैन, उसले रियाले हालेको पैसा अझै मेरो 5000 रुपियाँ त मिस्टर डेडसँग लिन बाँकी छ। त्यो कुरा चाहिँ हिसाब किताब गर्दा त।
यस्ता खातेलाई गिफ्ट फ्याँक्ने त गधा हुन्। यी गधाले मात्रै यो टिकटक अध्यक्षलाई गिफ्ट फ्याँक्छन् र गेम जिताउँछन्।
ओइ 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 ओइ, रियालले हालेको पैसाको 5000 अझै लिन बाँकी छ।
यसलाई त साथीभाइ हो, म तपाईँहरूलाई ढोगे बादल लगाएर हेर्नु न, बादल लगाएका हेर्नु कति बाठा छन्। बादल लगाएर गेम जितिँदैन टिकटक अध्यक्ष, त जस्ता टिकटक अध्यक्षका टक्लामा हानेर मात्रै गेम जितिन्छ, बुझिस् नि भतुवा भिजिलान्ते कुकुर। त कुकुर बिहान उठ्यो रक्सी ढोक्ने, बेलुका दिउँसोभरि रक्सी ढोक्ने, दुनियाँ चेलीबेटीहरूको चरित्र हत्या गर्ने, दुनियाँ चेलीबेटीहरूलाई त बदनाम गर्ने, त दुनियाँ दाजुभाइहरू विदेशमा बस्ने भाइ बहिनी दाजुभाइहरूको खुन चुस्ने खाते भतुवा भिजिलान्ते कुकुर।
ओइ एउटा कुरा तँ बोल्नै दिँदैनस् यार, तँ मात्रै बोल्छस् अनि के फाइदा? होइन तँ मात्रै बोल्दो रहेछस्, के गर्ने हामीले?
हेर यहाँ, त कुकुर होस्, त कुकुर होस्, त चप्पल छोडेर भाग्छस्, चप्पल छोडेर, चप्पल भागो खाते कुकुर।
होइन तँ बोल्न दिँदैनस्, तँ तल झर, तल झर, तल झर
तेरा सेना खाते कुकुर फेके सेनाहरू बनाएर बिचरा ती भाले ग्याङ भाइहरू। त्यो नारद मुनि कति बुद्धिजीवी छ, त्यो अक्टोपस कति बुद्धिजीवी छ, त्यो मामा कति बुद्धिजीवी छ, हेर्नु सबै बुद्धिजीवी भाइहरू छन्, कति राम्रा राम्रा भाइहरू छन्। हाम्रै धरानकी एउटी राइनी बहिनी जोडिन आएकी होइन, त्यो युके साइलासँग यस्तो गाली गरो, त्यो बहिनी उत्रेर तल उत्रेर फेरि स्टिकर लगाएर गएर यसलाई गाली गरिन्। भनेपछि चेलीबेटीहरू तपाईँहरूले बुझ्नुहोला, यसले विशेष गरी तपाईँलाई याद गर्नु कुन चेलीबेटीलाई गाली गर्छ भने हाम्रा पूर्वका धरानका, हिलामका, पाँचथरका, झापाका, तपाईँको धनकुटाका यी चेलीबेटीहरू बिचरा गेम खेल्न आउँछन्, युके साइलासँग गेम खेल्छन्, अर्कोसँग गेम खेल्छन्, अर्कोसँग गेम खेल्छन् होइन। अनि यो खाते भतुवा भिजिलान्ते दुनियाँको चरित्र हत्या गरेर बस्छ यो खाते भतुवा। यसको औकात र यसको लेभल भनेको म देखाइदिन्छु।
बाँकी तँ मुला किन झुन्डिन्छस्? तँ त ब्लकमा जान्छस् अब।
चप्पल छोडेर भागो, हेर्नु त, भाग्न पनि चप्पल छोडेर भागो। अनि अब बुझ्नु न तपाईँहरू आफै। भनेपछि यसलाई मेरा दाजुभाइहरू यो जोसँग गेम खेल्छ नि तपाईँहरूले बुझ्नु होला, बरु त्यसको विपक्षमा गर यो खातेलाई नहानिकन बरु त्यसलाई जिताएर गरो भने चाहिँ तपाईँको चाहिँ यसको औकात र यसको लेभल मिल्छ क्या साथीभाइहरू। खाते कुकुर हेर्नु त, यति राम्रा राम्रा छोरी चेलीहरू गेम खेल्न आउँछन्। अब अहिले यी चेली टिकटक अध्यक्ष खातेसँग गेम खेल्न गइन् भने यिनलाई के भन्छ भने तिमी पनिसमेन्ट गर भन्छ, दुनियाँ नाना भाँती भन्छ, जस्तो यिनको चरित्र हत्या गर्छ। अनि भएन भने त पठानीकी बुढी भन्छ, त बङ्गालीकी बुढी भन्छ, त रत्न पारकमा भेटिन्छस् भन्छ, ठमेलमा भेटिन्छस् भन्छ। छोरी चेली हो यो, टिकटक अध्यक्षलाई तिमीहरूले ठिक पार्नुपर्छ हेर, किनभने सामाजिक सञ्जालमा तिमीहरूका छोरी हाम्रा छोरीहरू पनि आउँछन्, तिमीहरू पनि आउँछौ। त्यो एउटा हाम्रो त्यो उता धरानको राइरी बहिनीलाई यति गाली गर्यो यो खातेले होइन। अनि अर्को त्यो एउटी म्यारी क्विन भन्ने बहिनीलाई यति गाली गरो, रत्न पारकदेखि लिएर नाना भाँती गाली गरेर यो खातेले अनेक प्रकारका काम गरेर यो भतुवा भिजिलान्ते आएको छ होइन। अहिले एकछिन छोरी चेलीहरूसँग गेम खेल्नु हुँदैन, यसैलाई तान्नुपर्छ। यसलाई म जसरी पनि यो सरकारलाई भनेर भए पनि उठाउँछु। यो खाते भिजिलान्ते कुकुर यति पागल छ हेर्नु त, बिहान बिहानै आएछ अनि फेके सेना फेके सेना फेके सेना भन्छ।
दुआ करना यार सब मेरे भाई के लिए।
त फेके सेनालाई आज फेक आइडी बनाएर हिँड्ने बाध्य यही खातेले बनायो। हेर्नु दाजुभाइ दिदीबहिनीहरू, अब यो खातेले के समेत गर्यो भने तपाईँको मेरा फेके सेना, त यसका सेना आखिरी ती नेपाली दाजुभाइ दिदी बहिनीहरू हुन् नि होइन। अब यसले यति चरित्र हत्या गरिदियो पख्नु, यस्ता खाते भिजिलान्ते कुकुरलाई, यो कुकुरलाई म व्यवस्था गर्छु, तपाईँहरू मलाई सपोर्ट गरिदिनु होला। यो कुकुर जहाँ पनि गेम खेल्छ नि, तपाईँहरूले मेरो साथीभाइ बनझाक्री जति पनि मेरा गिफ्टर दाजुभाइहरू हुनुहुन्छ मलाई सपोर्ट गर्नुभयो, यो जहाँ गेम खेल्छ नि तपाईँहरू ठ्याक्क लास्टमा गएर टक्क त्यता जिताइदिने गर्नुहोस्।
एक दुई गेम जितायो भने त्यो त्यहाँबाट पनि चप्पल छोडेर भाग्छ। यसले दुनियाँ हेर्नु, आखिरी आमा सबैकी एउटै हो, चेलीबेटी सबैकी एउटै हो, होइन र? तपाईँकी हाम्री छोरी त्यही आमा दिदी हुन्छ, त्यही आमा बुहिनी हुन्छ, त्यही आमा श्रीमती हुन्छ, त्यही दिदी सानीमा हुन्छ, त्यही आमा हजुरआमा हुन्छ भने हामीले बार बार आमा दिदी बहिनीको गाली गरेर दुनियाँको चरित्र हत्या गर्दैमा के टिकटकबाट तपाईँको माल झर्ने हो र भन्नु त? एउटा फेके सेना खडा गरो अनि तिनीहरूलाई बिचरा आएर बोल्न दियो, बोलिसके पछाडि तपाईँको उनीहरूले गिफ्ट फ्याँकिदिन्छन्, तथा नाम बोलेका छन्, तथा नाम हाँसिया छन्, तथा नाम हिजो बेलुका हेर्नु के केसम्म गरेन यसले हिजो बेलुका। ल तपाईँहरू भन्नु त के केसम्म बोलेन यसले ती फेके सेनाहरूलाई बोलाएर भन्नु त ल भने यस्ता खाते भतुवा भिजिलान्ते कुकुरहरूलाई हामीले यसलाई यस्तालाई हामीले कारवाही गर्न सकेन भने देश कताबाट कहाँ पुग्छ? त्यो तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले म मेरा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने जब म योसँग जोडिन्छु तपाईँहरू आइदिनु होला। यसलाई म यति ठोक्छु यति ठोक्छु होइन, यसको औकात र यसको लेभल म देखाइदिन्छु क्या, यसको औकात कति छ, यसको लेभल कति छ भन्ने कुरा म यहाँबाट देखाइदिन्छु। हेर्नु त, दाजुभाइहरूले आए, माया गरे, रवि दाई गेम खेल्दैछ भने मलाई जिताइदे, मेरा गिफ्टर त्यो वन झाँक्रीलाई पनि गाली गर्यो खातेले। हेर्नु त, त्यो झाँक्री दाईलाई माल दाईलाई पनि गाली गर्यो, मेरामा आएर सुन्नेलाई पनि गाली गर्यो। भनेपछि यिनीहरूको औकात र लेभल कहाँसम्म रहेछ तपाईँले बुझ्न जरुरी छ। तपाईँ हामीले बुझ्न सकेन भने यो धेरै ठुलो चरित्र हत्या हुन्छ टिकटकमा। हामीले यस्ता व्यक्तित्वहरूलाई रोक्नुपर्छ। ए यहाँ त राम्रो पर्फर्मेन्स देखाउने, राम्रा कुराहरू गर्ने, राम्रा राम्रा चिजहरू भन्ने, राम्रो।
Everything dabei.
तिमी आऊ न, तिमी आऊ टिकटकमा आऊ, तिमी गिटार बजाऊ, तिमी गाना गाऊ, तिमी कुनै कथा भन, केही भन न। हो, हामीले सम्पूर्णको हामीले चाहिँ हाम्रा छोरी चेलीहरू सबै सुनिराखेका हुन्छन् यहाँनिर। भतुवा भिजिलान्ते कुकुर, त कुकुर माम्पाका दुनियाँ भाइहरूलाई फेके बनाएर फेरि फेकेमा सबै मेरा भाइहरू छन्। हेर्नु, मेरा आफन्त छन्, मेरा घरभित्रका छन्, मेरा गाउँले भाइहरू छन्। अब तपाईँको त्यो पाटे बाघ भनेको मेरो गाउँले भाइ हो, त्यो वाइफाई भनेको मेरो गाउँले भाइ हो, त्यो सबै मेरा भाइहरू छन् भने यो बिहानदेखि बेलुकासम्म दुनियाँको चरित्र हत्या गरेर बस्छ भने यस्ता चोरहरूलाई हामीले छोड्नु हुँदैन। हामीले यस्ता चोरहरूलाई कारवाही गर्नुपर्ने हुन्छ। ल आउनुहोस् तपाईँहरू, चेलीबेटी आउनुहोस् माथि। ल ल हाम्रो चेलीबेटीहरू माथि आउनुहोस्। ल तपाईँहरू आउनुहोस् त माथि चेलीबेटीहरू। नमस्कार चेलीबेटी, बोल।
नमस्ते दादा, नमस्ते।
नमस्ते। हेर्नु त, बिहान बिहानै जाँड खाएर आएर टिकटक अध्यक्ष लाइभमा यति गाली बेजती गरेर बस्छ यो भतुवा।
सन्चै हुन्छ दादा?
यो भतुवाको काम भनेकै तपाईँको गाली बेजती गर्ने क्या।
हजुर हजुर, त्यस्तै हो। अस्ति मैले एक दिन लाइभ खोलेको, त्यहाँदेखि त म नि लाइभ खोल्न खास छोडेँ। त्यस्तै आउँदै मान्छे राम्रो होला भनेर ताने होइन, त्यहाँदेखि त आएर नाना भति भन विधि भन, म त के थाहा, म त अब अहिले हाल म थाइल्यान्डमा छु नि, म बर्माको मान्छे हो।
अनि हो,
अनि सातो गयो मेरो त, सातो गयो नभन्नु न। त्यहाँबाट लाइभ खास खोल्न छोडेँ अहिले त म दादा।
अनि भन्नु त कतिसम्म चरित्र हत्या छ, कतिसम्म छोरी चेलीहरूलाई डर छ।
हजुर।
नमस्ते दाइ, नमस्ते।
नमस्ते है मिनाजी, नमस्ते है।
हामीहरूले नि म चाहिँ कसरी बुझ्छु भने हामीहरूले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्ने हो होइन। अहिलेको सरकारले राम्रै काम गरिराखेको छ।
हो एकदम एकदम।
हेर्नु रवि दाई, तपाईँलाई मलाई पहिला पनि मन पर्थ्यो होइन, तर अब राम्रो काम गर्ने हामीलाई राम्रो चाहिएको हो नि त, देश बनाउने मान्छे चाहिएको हो नि त हामीहरूलाई त।
होइन, हामीलाई अहिले यहाँ अहिले सरकारको कुरा भएको छैन। यो जुन टिकटक अध्यक्ष भन्ने भतुवा छ, यो भतुवा आउँछ हेर्नु, जहाँ रक्सी खान्छ, दुनियाँ छोरी चेलीहरूले, आमाहरूले, हजुरबुवा हजुरआमाहरूले लाइभ हेरिराखेका हुन्छन् सम्पूर्णले होइन। मोबाइल तपाईँहरूले पनि हेर्छ, घरका छोरी ती फेके सेना बनाएर बिहानदेखि बेलुकासम्म ती चेलीबेटीहरूलाई गाली गरेर, ती चेलीबेटीहरूलाई हरेक प्रकारको चाहिँ टर्चर दिएर तपाईँको यतिसम्म कि नाङ्गिन पनि लगाइदिन्छ हेर्नु। भनेपछि अब तपाईँ हामीले यति कुरा बुझ्नु पर्यो, सरकारलाई त यिनीहरूले मान्दै मान्दैन नि।
तपाईँ कहाँ हुनुहुन्छ? सरकारलाई यिनीहरूले कहिले मान्दैन।
दाजु दाजु नमस्कार नमस्कार।
नमस्कार मेरो भाइ।
क्या मिठो रामधुलाई हानिदिनु भयो आज। यसरी यसरी ठोक्नुपर्छ फ्याँकीहरूलाई।
कस्तो पऱ्यो दाजु,
यसरी नै ठोक्ने हो भाइ,
क्या
कस्तो पऱ्यो, आमा छोरा बसेको हुन्छ।
क्या तरिका।
हामी लेख्ने के यो मान्छेहरूलाई यो टिकटकले पनि त यस्तो मान्छेहरू किन राख्छ? सुन्नै देख्नै नसक्ने शब्द भयो कि यहाँ त।
त्यही त भनेको त। अनि
होइन, यो टिकटकलाई पनि हामीले गर्न
यस्तो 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 हुन्छ क्या, यस्तो हुन्छ यो एमा यस्तो हुन्छ। म तपाईँलाई सर्टकटमा भनिदिन्छु। पहिला राज्यले नियन्त्रण गर्न खोजेको हो, नागरिकलाई खुल्ला चाहियो।
नसक्ने शब्द लेखिन्छ कि
सुन्नुहोस् न, अनि तपाईँ बोल्नु होला, म त्यही आउँदैछु। राज्यले नियन्त्रण गरेर एउटा प्लेटफर्मलाई एउटा क्राइटेरियामा ल्याउन खोजे हो, नागरिकलाई खुल्ला चाहियो। हाम्रो क्षमता, हाम्रो आइक्यू, हाम्रो औचित्य, हाम्रो विचार के हो भन्ने कुरा टिकटकले पनि बुझिरहेछ। यो बदमास फटाहरूको लागि तपाईँहरू चाहिँ तपाईँ हामी चाहिँ।
आफू बस्छ।